नमस्ते, welcome to Resham Thapa ट्राभलरमा। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ सापकोटाहरूको आज कुलपूजा दिवाली सरिक हुन म आइपुगेको छु गाइस। ल्यान्स यहाँको बाइकहरू त्यस्तै छन्, यहाँको गाउँ ठाउँ गर्न सक्नुहुन्छ गाइस। ल गाइस, अब हामी यहाँ सापकोटाहरूको कुलपूजामा सरिक भइरहेछौँ। सापकोटाहरूको कुलपूजामा म सरिक भइरहेको छु। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ल यसलाई भ्लगमा आउनै पऱ्यो नि आज नआएर हुन्छ, यत्रो क्यामेराम्यान आएर छौँ। ल सबैलाई नमस्ते। कुलपूजा भन्छ यिनीहरूलाई के के भन्छ कुलपूजा? आज बोकाहरूको चाहिँ कतिजना छन् भन्ने कुरा यहाँ भिडियोमा देखाउँदैछु गाइज। ल सबै बोकाहरूको पूजा गरिन्छ, प्रत्येक घरको एउटा बोका हुन्छ। ए सबैलाई सापकोटाहरूको कुलपूजामा तपाईँहरूलाई पनि welcome छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 है, 22 23 24 25 26 26 27। आज कुलपूजा होइन त तपाईँहरूको सापकोटाहरूको?
हजुर हजुर, हाम्रो कुलपूजा हो बाबु।
कस्तो लागिरहेको छ तपाईँलाई?
3 वर्ष आएको, अब पराको दिल्लीमा हिँड्न सक्दिनँ।
3 वर्ष, 3-3 वर्षमा हो?
3 वर्ष तल बिसीमा आमटारी।
कहाँ बस्नुहुन्छ? ए म यो ढाँखोला सुन्तलीको हाम्रो कुशलको मामा।
यही बाबु आजसम्म आउनु पाइयो कुलको मन्दिरमा, हिँड्न सक्दिनँ।
राम्रो, ल खुसी लाग्यो तपाईँहरूको यो यसमा म पनि सरिक हुन पाएँ, एकदम खुसी लागेको छ।
आज केटीको बिहेर नातिले ज्वाइँ लिएर आउनुभएको।
ल
घडेरी जन्मस्थल यही हो।
अझै अनि त्यही भएर यो सबैलाई फलिफापै छ। 27वटा। अब यहाँ त कति छन् म हेर्दैछु। नमस्ते नमस्ते, ल नमस्ते नमस्ते नमस्ते। ल भाइहरू बाजा साजा सहित है आउनुभएछ। 27वटा पूजा यता रहेछ। मिल्दैन छिरी मिल्दैन। के छ यहाँ, के के गर्नुहुन्छ के के गर्नु हुँदैन भन्नु है मलाई। फेरि सबै हाम्रो सापकोटा परिवारको लागि पुग्ने खिर, दुधको खिर।
सबैलाई सबै पाहुना पासाहरूलाई सबलाई पऱ्यो खिर तरकारी होइन, चट्ट बनाएर खाने हो।
अह ल धन्यवाद तपाईँलाई। हजुर हजुर, ल ल 27वटा बोका यता 28 29 30 बोका टन्नै रहेछ त हो। ल आज यी 27वटा बोका यहाँ त काटकुट गर्दै हुनुहुन्छ, तरकारी सरकारीलाई उ गर्दै हुनुहुन्छ हाम्रो। यी त्यसले 27 28 29 30 32 33 बोका भइदियो। कतिवटा बोका भन्नु हो?
37वटा।
37वटा हुनै पर्ने है प्रत्येक साल।
होइन, पर्ने 45 40 45वटा हुन्थ्यो, यसपालि अलिक कम छ।
त्यो जुटसुटो पऱ्यो भने त्यो मान्छेहरू आउँदैन, मिसिङ हुन्छ होइन।
जुटोहरू पऱ्यो भने ती मान्छेहरू त्यहाँ आएको हुँदैन, त्यसले गर्दाखेरि घटेको, नत्र 40-45वटा हुन्छ।
त्यो गरेर मिसिङ आएको हुँदैन होइन, त्यो भएको कारणले। हजुर हजुर, 40-45 सापकोटा परिवारको एकदम रमाइलो हुनेछ तपाईँको यो है।
हजुर, सापकोटा परिवार।
ल ठिक छ, तपाईँको जुन मेमोरी चाहिँ म युट्युबमा राखिदिने कोसिस गर्छु है।
धन्यवाद।
अरू तयार गर्दै हुनुहुन्छ उसको लागि, पूजापाठको लागि तयार गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँलाई एकदम यो पोसाकमा हाम्रो कुलदेवताको उहाँ चाहिँ बोकाको प्रसाद खाँदै उहाँ चाहिँ नाच्दै हिँड्नुहुन्छ। ल गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, नमस्ते भान्जा भाउ, कस्तो ह्यान्डसम देखा हो। हत्तेरिका। नमस्ते। कहिले आउनुभयो? कहिले आउनुभयो? ठिक छ नि। नमस्ते। ल बोका हराएको अवस्था छ। 27 33वटा मात्रै भेटेँ मैले। सापकोटाहरूको कुल देवता पूजा गर्नको लागि लिपपोत गरेर पुरा रेडी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् गाइस, यो त ल हाम्रो ज्वाइँ साहबको, तारा ज्वाइँ साहबको पुरानो घर। यहाँ भोकटे पनि फलाएर छ। ल हेर्नुहोस्, त्यति हो कि वनभोज खाएको मेमोरी।
गाउँमा दिवालीमा आएको होइन।
दिवाली आएको अब के के ल भान्जा आउनु, के के गरे भन्नु न।
अहिले भन्नु न त तल दिवालीको कार्य रमाइलो, दाजु भाउजू यहाँ छोरी नाति सबैजना।
नमस्ते।
हो फोटो खिच्दै
खिच्नु नि छ खिचाइ ल। तपाईँको टाउको बताइ ल,
ल भन्नु,
कति वर्ष भयो खाएको अरे? के के यो तपाईँको यो परम्परा संस्कृति तपाईँको के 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 हो भनिदिनु त।
कति 5 वर्षदेखि खाएको होला।
यो तपाईँ के हो, के गरेको यो सबै मलाई भनिदिनु ल।
दिवाली हो, दिवाली दिवाली गरेको हाम्रो चाड 3 वर्ष पुगेर 2 वर्ष पुगेर 3 वर्षको दिवाली हाम्रो राम्रो कुलदेवताको।
अनि तपाईँलाई थाहा भएको कुरा भन्नु न। अँ हजुर ल भन्नु, अरू
अनि के भन्नु पर्यो त?
आएको जति सबै भन्नु भने क्या, तारा लाउँछ कि।
आउँदैन मलाई, त्यति हो। ल तारा भनिदेऊ।
ल भान्जी,
आउँदैन।
ल प्रसाद खाने कार्यक्रम भइरहेछ। सापकोटाहरूको जुन कुल पूजाको प्रसाद बाँड्दैछन्, खिर, रोटी, बाबर, तरकारी। कस्तो छ, कति स्वादिलो है, खाउँ खाउँ मजाले खाउँ। कुल पूजा हुँदैछ अनि उहाँहरूले बोका पूजा गर्नुहुन्छ। एक एक प्रत्येक घरको बोकाहरू हुन्छ, हेर्नुहोस् पूजा गर्दै हुनुहुन्छ उहाँहरूले। प्रत्येक घरको एउटा एउटा पूजा गरिन्छ। ल हेर्नुहोस् गाइस, ल बोकाहरू रेडी छ पूजा गर्नको लागि। ल हेर्नुहोस्, त्यो हो ए बोकाहरू रेडी छ सापकोटाहरूको कुल पूजामा बोकाहरू पूजा गर्न रेडी छ गाइस। ल हेर्नुहोस्, प्रसाद खाँदै हुनुहुन्छ उहाँहरू, प्रसाद खाँदै हुनुहुन्छ, प्रसाद बोकालाई पूजा गर्दै हुनुहुन्छ उहाँहरूले। पूजा गरेर फालिसक्नु बाहिर पूजा गरेको बोका लाँदै हुनुहुन्छ उहाँले। सेकेन्ड पूजा, सेकेन्ड बोका है, पूजा गरेर फालिसक्नुभयो उहाँले। यहाँ बोका पर्साउँदै भित्र पठाउँदै पर्साउँदै भित्र पठाउँदै गर्दै हुनुहुन्छ। सापकोटाहरूको भव्य कुल पूजा भइरहेछ गाइस, भव्य कुल पूजा भइरहेछ। ल हेर्नु, आयो यो चौथो पाँचौँ छैटौँ आइसक्यो। ल भान्जा बाबुले बोका पूजा गरेर ल्याइसक्नुभयो। हो पूजा गरिसक्यो। ल भान्जा बाबुले यहाँ ट्याक्क पूजा गरिसक्नु हाम्रो भान्जा बाबुले। ल आयो आयो, उजालो उजालो ल हेर्नुहोस् है कति गाह्रो सकस भइरहेछ गाइस। रामसँग तपाईँलाई सापकोटाहरूको पूजापाठ भइरहेछ गाइस। ल हेर्नुहोस्, देउताले पुरा रगत चुसेको। पूजा गरिसकेपछि आफ्नो घरमा यसरी लिएर जानुहुन्छ गाइस।
मैले बोका लिएर आउनुभयो हाम्रो ज्वाइँले। ल उहाँको दाजुभाइको दुईवटा बोका लिएर आउनुभयो। धुमधामसँग सापकोटा परिवारबाट पूजा भइरहेको छ गाइस। अब 40-45 बोकाहरू पूजा गर्नु हुँदो रहेछ, प्रत्येक फ्यामिलीमा हुँदो रहेछ। उहाँले प्रत्येक घरको एकवटा बोका पूजा गर्दै हुनुहुन्छ, पर्साउँदै पूजा गर्दै पर्साउँदै पूजा गर्दै संस्कार संस्कृति परम्परा अनुसार वर्षौँ वर्षदेखि यो चाड पर्व मनाउँदै आउनुभएको आज उहाँहरूको ठुलो चाड यो कुल पूजाको 40-45 घरहरू सापकोटा परिवार मिलेर मनाउँदै हुनुहुन्छ गाइस। अब पूजा गर्दै हुनुहुन्छ, पर्साउँदै हुनुहुन्छ गाइस, पूजा गर्दै हुनुहुन्छ। ज्वाइँको बोका पर्सिसकेको छ, उहाँले अब भित्र लगेर पूजा गर्नुहुन्छ गाइस। दुईवटा ज्वाइँ दाजुभाइ बोका पर्साउँदै हुनुहुन्छ। अर्को बोका पर्सिन्छ गाइस। 40-45 घरहरू मिलेर सापकोटा परिवारले चाहिँ यसरी कुल पूजा गर्ने चलन रहेछ guys. Hopefully you like this video guys. Thanks for watching. ल खोज्नुहोस् है, खोज्नुहोस्। शिकार कहाँ पुग्यो कहाँ पुग्यो, शिकार भेटेन है। उहाँहरूले यसरी रगत चुस्नु हुँदो रहेछ। वाचिङ। आज बोको काट्ने कार्यक्रम पुरा भइसकेको छ, उहाँहरू थाकेर निस्किनुपर्छ बाहिर। Thanks for watching. Hopefully you like this video guys. ल सकियो होइन, थाक्नुभयो होला है तपाईँ त। ल उहाँ पूजा गरेर बाहिर निस्किनुभयो। अब आफ्नो घरमा ल्याएर प्रसाद यसरी बनाएर खाइन्छ गाइस। ल हेर्नुहोस्, राम्रो भयो। कति क्लासमा रे?
1।
के नाम तिम्रो?
Pradiksha Sapkota,
So pretty girl. स्कुलमा हो?
Rajeshwari secondary school.
ए वानमा पढ्ने हो नि त। ल सापकोटाहरूको लागि अब उहाँले केलाइसक्नुभयो। अब यसरी प्रसाद बनाएर लास्टमा प्रसाद ग्रहण गर्ने, प्रसादको रूपमा खाइन्छ। आज सापकोटा परिवारको चाहिँ पुरै चाहिँ तपाईँलाई कुलपूजा उहाँहरूले बनाइसक्नु भएको छ। पहिलो बोको हो, काटकुटेको पाक्न लाग्छ है दिनुहुन्छ हाम्रो बहिनी। आज बाख्रा काट्छ नि त बोको नि।